बेनिशा हमाल संचार क्षेत्र मोडलिङ हुँदै चलचित्र क्षेत्रमा प्रवेश गरेकी हुन्। उनी हिट भन्दा पनि हट नायिकामा गनिन्छिन्। गएको वर्ष उनले अभिनय गरेका दुई चलचित्र ब्लाइन्ड रक्स र झ्यानाकुटी रिलिज भएका थिए। चलचित्र ब्लाइन्ड रक्समा उनले गरेको अभिनयको निकै चर्चा पनि भयो। यस चलचित्रले उनलाई पहिलो पटक सर्वोत्कृष्ट अभिनेत्रीको अवार्ड दिलाउन समेत सफल भयो, तर हलमा दर्शक भने तान्न सकेन। बेनिशाको अनुहारले दर्शक तान्न नसकेपछि निर्माताहरू उनलाई लिन खासै उत्साहित छैनन्। दुईवटा चलचित्र लगालग असफल भएपछि नायिका बेनिशा हमाललाई नयाँ निर्माताले जोखिम मोल्न चाहेका छैनन्। बेनिशाले यसअघि अभिनय गरेका चलचित्रहरू बक्स अफिसमा कमजोर साबित भएका छन्।
उड्यो मन मायाको रङ्ग बोके।
ब्लाइन्ड रक्स र झ्यानाकुटीको असफलताले बेनिशाको करियरलाई जोखिम मोडमा पुर्याइदिएको छ। उनले नयाँ चलचित्रमा साइन गरेको खबर पनि अहिलेसम्म सुनिएको छैन। यो वर्ष अहिलेसम्म उनको हातमा कुनै चलचित्र छैन। सायद उनको स्टारडममाथि निर्मातालाई विश्वास नभएको हुन सक्छ। पछिल्लो समय प्रदर्शन भइरहेको चलचित्र चङ्गा चेटमा बेनिशालाई दर्शकले देख्न त सक्छन्, तर उनी चलचित्रको मुख्य भूमिकामा भने होइनन्। चलचित्रमा उनको केमियो भूमिका मात्र छ। प्रहरीका ठूला हाकिमसँग पैसाकै लागि सम्बन्ध राख्ने एक युवतीको भूमिकामा उनी देखिएकी छिन्। यो चलचित्रका निर्माता माधव वाग्ले र निर्देशक दिपेन्द्र के खनालको चलचित्रमा काम गर्न कलाकारहरू उत्साहित हुन्छन्। सायद बेनिशाले ठूलो ब्यानरसँग सम्बन्ध जोड्न पनि यो चलचित्रमा केमियो भए पनि गरेको हुनुपर्छ। हुन त ठूलो भूमिकामा अफर नआउँदा बेनिशाले सानै भूमिकामा चित्त बुझाएको देखिन्छ। केमियोमै चित्त बुझाउँछिन् या ठूलो भूमिकामा पनि उनलाई निर्माताले पत्याउँछन्। केही समय प्रतीक्षा गर्नै पर्छ।
उड्यो मन मायाको रङ्ग बोके।
बेनिशा हमाल संचार क्षेत्र मोडलिङ हुँदै चलचित्र क्षेत्रमा प्रवेश गरेकी हुन्। उनी हिट भन्दा पनि हट नायिकामा गनिन्छिन्। गएको वर्ष उनले अभिनय गरेका दुई चलचित्र ब्लाइन्ड रक्स र झ्यानाकुटी रिलिज भएका थिए। चलचित्र ब्लाइन्ड रक्समा उनले गरेको अभिनयको निकै चर्चा पनि भयो। यस चलचित्रले उनलाई पहिलो पटक सर्वोत्कृष्ट अभिनेत्रीको अवार्ड दिलाउन समेत सफल भयो, तर हलमा दर्शक भने तान्न सकेन। बेनिशाको अनुहारले दर्शक तान्न नसकेपछि निर्माताहरू उनलाई लिन खासै उत्साहित छैनन्। दुईवटा चलचित्र लगालग असफल भएपछि नायिका बेनिशा हमाललाई नयाँ निर्माताले जोखिम मोल्न चाहेका छैनन्। बेनिशाले यसअघि अभिनय गरेका चलचित्रहरू बक्स अफिसमा कमजोर साबित भएका छन्।
उड्यो मन मायाको रङ्ग बोके।
ब्लाइन्ड रक्स र झ्यानाकुटीको असफलताले बेनिशाको करियरलाई जोखिम मोडमा पुर्याइदिएको छ। उनले नयाँ चलचित्रमा साइन गरेको खबर पनि अहिलेसम्म सुनिएको छैन। यो वर्ष अहिलेसम्म उनको हातमा कुनै चलचित्र छैन। सायद उनको स्टारडममाथि निर्मातालाई विश्वास नभएको हुन सक्छ। पछिल्लो समय प्रदर्शन भइरहेको चलचित्र चङ्गा चेटमा बेनिशालाई दर्शकले देख्न त सक्छन्, तर उनी चलचित्रको मुख्य भूमिकामा भने होइनन्। चलचित्रमा उनको केमियो भूमिका मात्र छ। प्रहरीका ठूला हाकिमसँग पैसाकै लागि सम्बन्ध राख्ने एक युवतीको भूमिकामा उनी देखिएकी छिन्। यो चलचित्रका निर्माता माधव वाग्ले र निर्देशक दिपेन्द्र के खनालको चलचित्रमा काम गर्न कलाकारहरू उत्साहित हुन्छन्। सायद बेनिशाले ठूलो ब्यानरसँग सम्बन्ध जोड्न पनि यो चलचित्रमा केमियो भए पनि गरेको हुनुपर्छ। हुन त ठूलो भूमिकामा अफर नआउँदा बेनिशाले सानै भूमिकामा चित्त बुझाएको देखिन्छ। केमियोमै चित्त बुझाउँछिन् या ठूलो भूमिकामा पनि उनलाई निर्माताले पत्याउँछन्। केही समय प्रतीक्षा गर्नै पर्छ।